हार्दिक नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु पश्चिमी साहित्यिक आवाजको यो सन्ध्याकालीन बसाइमा लाइभ हेरेर बस्नुहुने तमाम आत्मीय मनहरूमा म असन्तुष्ट जलन। आज रचनाकार साहित्यप्रेमी राजन ज्ञवाली र साथीहरूको रचना रहेको मुक्तक सवाल जवाफहरू तीनवटा प्रस्तुत गर्नेछौँ। आज मेरो साथमा आउनुहुनेछ सरू बस्नेत आउनुहुनेछ र म असन्तुष्ट जलन उपस्थित भएको छु। आउनुहोस् यो बसाइमा पनि यो बसाइलाई एउटा रोचक बनाऊ। तपाईहरुको साथको जरुरी छ, तपाईहरुको मायाको जरुरी छ, आइदिनु होला भन्न चाहन्छु। आउनुभएको छ अमृत पर्नाई आउनुभएको छ, उहाँलाई म अनुरोध गर्न चाहन्छु ग्रुपतिर यो लिङ्क राखिदिनु होला है त। आउनुभएको छ, हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस् यो बसाइमा। अलिकति अघि प्राविधिक गडबडी भएको कारणले गर्दाखेरि पुनः उपस्थित भएको छु, पक्कै पनि तपाईँहरूले त्यो बुझ्नुहुनेछ। सिद्धार्थ देवकोटा जिन्दगी हेर्दै हुनुहुन्छ, तपाईँहरू आइदिनु होला। ग्रुपतिर यसको लिङ्क चाहिँ राखिदिनु हुनेछ। अमृत पर्नाई सरलाई चाहिँ अनुरोध गरेको छु यति बेला, साहित्यप्रेमी राजन ज्ञवाली सरलाई अनुरोध गरेँ ग्रुपतिर राखिदिनु होला ताकि सरू मिसलाई चाँडो जोड्न सकौँ भन्न चाहन्छु। यति बेला सरू मिस आइदिनु भयो भने चाँडो फटाफट जोड्ने छु। आजको बसाइमा सरू बस्नेत आउनुहुनेछ। म छु असन्तुष्ट जलन र साहित्यप्रेमी राजन ज्ञवाली सरबाट सिर्जित मुक्तक सवाल जवाफ यहाँनिर प्रस्तुत गर्नेछौँ। तपाईहरुको यो साथ जरुरी छ, लाइक सेयर कमेन्ट गरिदिनु होला। आइसक्नु भएको छ दिल भण्डारी आउनुभएको छ, नारायण प्रधान हुनुहुन्छ, स्वागत छ यहाँहरूलाई, स्वागत गर्न चाहे। आजको यस बसाइमा तीनवटा मुक्तक सवाल जवाफहरू हामीले प्रस्तुत गर्नेछौँ। पहिलो मुक्तक सवाल जवाफ रहेको छ आमा छोरा बीच गरिएको मुक्तक सवाल जवाफ। आमा छोरा भूमिकामा गरिएको मुक्तक सवाल जवाफमा हुनुहुन्छ राजन ज्ञवाली हुनुहुन्छ, रुरु गाउँपालिका 4 गुल्मी का मित्र, र गीता पाण्डे हुनुहुन्छ, दाङ घोराई दाङकी मित्र गीता पाण्डे हुनुहुन्छ। उहाँको मुक्तक सवाल जवाफ प्रस्तुत गर्नेछौँ सुरुमा हामीले। र यति बेला म मिसलाई जोड्दैछु, आइदिनु होला भन्न चाहन्छु। सरू बस्नेत मिसलाई छिटोभन्दा छिटो आइदिनु होला अनुरोध गरेँ। र दोस्रो मुक्तक सवाल जवाफ रहनेछ यहाँनिर। पहिलो मुक्तक सवाल जवाफ आमा छोरा बीचको रहनेछ र दोस्रो मुक्तक सवाल जवाफ रहनेछ सर्जक जेसिका श्रेष्ठ र राजन ज्ञवाली बीच भएको मुक्तक सवाल जवाफ रहनेछ, जसमा भूमिका रहनेछ जनता र नेता बीचको। यो बसाइमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। लाइक कमेन्ट सेयर गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। तमाम देश स्वदेश तथा विदेशमा रहनुहुने, साहित्यलाई माया गर्नुहुने, मुक्तक विधालाई झन धेरै माया गर्नुहुने तमाम आत्मीय मनहरूमा आज पुर्याइदिनु हुनेछ भन्न चाहन्छु। सरू बस्नेत मिसको इन्भाइट आओस् छिटोभन्दा छिटो, आएको छैन केही पनि, र नभए कमेन्ट छोड्नु होला, म कमेन्टबाटै पनि जोड्न सक्नेछु। सरू बस्नेत मिस अलिकति चाँडो गरिदिनु होला भन्न चाहन्छु। प्रवेश कुमार सङ्घर्ष हेर्दै हुनुहुन्छ, जिन्दगी एक सफर रहेछ हुनुहुन्छ। रोहित चन्द्र विष्ट हुनुहुन्छ, स्वागत छ यहाँहरूलाई। शान्ति थिङ लामा हुनुहुन्छ, स्वागत छ। नमन सर भन्नुभएको छ, नमस्ते, स्वागत गर्न चाहेँ। कलानिधि दाहाल गुरु पनि उपस्थित हुनुभएको छ, पुनः नमन गर्न चाहेँ। सरू बस्नेत मिस कता जानुभयो, अलिकति चाँडो गरिदिनु होला भन्न चाहन्छु। हुनुहुन्छ प्रेम केसी हेर्दै हुनुहुन्छ, पुष्पा ओली हेर्दै हुनुहुन्छ, स्वागत छ यहाँहरूलाई। सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहेँ। तपाईँहरू यति बेला हुनुहुन्छ पश्चिमी साहित्यिक आवाजको रात्रिकालीन बसाइमा हुनुहुन्छ। म छु असन्तुष्ट। आज पनि सदा जस्तै उपस्थित भएको छु र आज मुक्तक सवाल जवाफ रहनेछ। अघिको अलिकति गर्दा गर्दै प्राविधिक पनि होइन, यहाँनिर फोन आउनाले चाहिँ केही समस्या दिएको थियो र त्यसैलाई कन्टिन्यू गर्नको लागि उपस्थित भएको छु। कहाँ जानुभयो मिस चाहिँ आउनुभएको छैन। अलिकति चाँडो गरिदिनु हुन अनुरोध गर्न चाहन्छु सरू मिसलाई। हेरिराख्नु भएको छ तर खै इन्भाइट पनि आएको छैन। कुनै न कुनै कमेन्ट छोड्नु भए पनि हुन्थ्यो, न कमेन्ट छोड्नु भएको छ। मिस कता जानुभएछ भन्नुभएको छ राजन गेवाली सरले। आजको बसाइमा मुक्तक उपलब्ध गराउनुहुने राजन गेवाली सर हुनुहुन्छ, साहित्यप्रेमी राजन गेवाली सर, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको मुक्तक सवाल जवाफ उहाँद्वारा नै सिर्जित थियो। यति बेला जोड्ने प्रयास भइरहेको छ, एडिङ भइरहेको छ। सरू बस्नेत मिसलाई आउनुहुनेछ पक्कै पनि। एडिङ भइरहेको छ, पक्कै पनि आउनुहुनेछ। नमस्ते सर, लभली सन्दीप भन्नुहुन्छ। विमल विश्वकर्मा हेर्दै हुनुहुन्छ। आस्था निरौला बहिनीलाई स्वागत छ। मिस अलिकति चाँडो आइदिनु होला, इन्भाइट त मैले गरिराखेको छु। के भयो, केही समस्या भएको भए पनि कमेन्टमा बताउनु होला। एडिङ गरिराखेको छु है त। आउनु भएको छ। पुनः नमस्ते, पुनः हार्दिक स्वागत गर्न चाहन्छु हजुरलाई। सायद अब त्यस्तो डिस्टर्ब नहोला, अघि अलिकति डिस्टर्ब भएको थियो, मेसेन्जरमा कल आएको थियो साथीहरूले, थाहा पाएर पनि होइन होला होइन, गरिराख्नु भएको थियो।
हजुर नमस्कार।
उहाँहरूलाई के थाहा, सायद अब लाइभ छ छैन। यति बेला आउनुभएको छ, उपस्थित हुनुभएको छ, हार्दिक स्वागत गर्न चाहन्छु सरू मिस। अब फटाफट आजको विषयवस्तुतिर लागौँ।
हजुर,
तपाईँको परिचय राख्न अनुरोध गर्न चाहन्छु सर्वप्रथम त।
म सरू बस्नेत, निजगढ 12बाट, हाल चाहिँ काठमाडौँ सुकिधाराबाट। यहाँ मुक्तक सवाल जवाफमा आवाज भर्न आएकी छु। के कस्तो हुन्छ त्यो त अब वाचन गरेपछि नै थाहा हुनेछ। अब ढिला नगरिकन सुरु गरौँ सर।
हुन्छ, सुरु मबाट गर्छु अथवा राजन गेवाली सरको मुक्तक म वाचन गरेर सुरु गर्छु है त। भूमिका रहेको छ आमा र छोरा बीचको।
हजुर,
छोरा म बनेको छु र आमा सरू बस्नेत बीच बन्नुहुनेछ। म छोरा मबाट सुरु गर्छु, जसमा हुनुहुन्थ्यो रचनाकारहरू राजन गेवाली सर र गीता पाण्डे दाङ घोराईबाट। र यति बेला म मुक्तक सुरु गर्छु। फाटेको त्यो तपाईँको चोली टाल्न सकेको छैन आमा, फाटेको त्यो तपाईँको चोली टाल्न सकेको छैन आमा, संस्कार सम्झेर गलत कदम चाल्न सकेको छैन आमा। एकतिर तपाईँको उपदेश अर्कोतिर खाली पेट छ, एकतिर तपाईँको उपदेश अर्कोतिर खाली पेट छ, फाटेको त्यो तपाईँको चोली टाल्न सकेको छैन आमा, संस्कार सम्झेर गलत कदम चाल्न सकेको छैन आमा। एकतिर तपाईँको उपदेश अर्कोतिर खाली पेट छ, ओभानो भएको घरको चुलो बाल्न सकेको छैन आमा, ओभानो भएको घरको चुलो बाल्न सकेको छैन आमा।
सुरुबाटै गर्नुभयो होइन त?
सुरुबाटै भन्दैछु।
हजुर, म गीता पाण्डेजीको मुक्तकमा आवाज भर्न गइरहेकी छु। भोकै बस्न सक्छु बरु छल नगरे है बाबु, भोकै बस्न सक्छु बरु छल नगरे है बाबु, काटमार गरेर कमाउनमा बल नगरे है बाबु। भोकै बस्न सक्छु बरु छल नगरे है बाबु, काटमार गरेर कमाउनमा बल नगरे है बाबु। फाटेको लगाउँछु चाहिँदैन बस्न बास पनि, फाटेको लगाउँछु चाहिँदैन बस्न बास पनि, अनावश्यक चिन्ता लिँदै अम्मल नगरे है बाबु। भोकै बस्न सक्छु बरु छल नगरे है बाबु, छल गरेर कमाउनमा बल नगरे है बाबु।
बेहोसीमै कति पटक ढलेको छु आमा, बेहोसीमै कति पटक ढलेको छु आमा, एउटा पीरले जिउँदै जलेको छु आमा, बेहोसीमै कति पटक ढलेको छु आमा। हजुरको मुहारमा खुसी छर्न नसक्दा, हजुरको मुहारमा खुसी छर्न नसक्दा, बेहोसीमै कति पटक ढलेको छु आमा, ढलेको छु म, एउटा पीरले जिउँदै जलेको छु म। हजुरको मुहारमा खुसी छर्न नसक्दा हिजो आज भित्रैबाट गलेको छु म, हिजो आज भित्रैबाट गलेको छु म।
भित्रैबाट माया गर्छौ दुखी छैन म, भित्रैबाट माया गर्छौ दुखी छैन म, अलग्गै ऊर्जा छर्छौ दुखी छैन म। दिनहुँ पसिना चुहाएर पनि मेरो बाबु, दिनहुँ पसिना चुहाएर पनि मेरो बाबु, बुढी आमाको पेट भर्छौ दुखी छैन म। भित्रैबाट माया गर्छौ दुखी छैन म, अलग्गै ऊर्जा छर्छौ दुखी छैन म, अलग्गै ऊर्जा छर्छौ दुखी छैन म।
बाहिर देख्नेलाई साह्रै खुसी हुनुहुन्छ मेरी आमा, बाहिर देख्नेलाई साह्रै खुसी हुनुहुन्छ मेरी आमा, मलाई थाहा छ भित्र कति रुनुहुन्छ मेरी आमा। बाहिर देख्नेलाई साह्रै खुसी हुनुहुन्छ मेरी आमा, मलाई थाहा छ भित्र कति रुनुहुन्छ मेरी आमा। कलिलो उमेरमा छोरो परदेश लागेको पीडाले, कलिलो उमेरमा छोरो परदेश लागेको पीडाले, उदास भई एकनासले तस्बिर छुनुहुन्छ मेरी आमा, उदास भई एकनासले तस्बिर छुनुहुन्छ मेरी आमा।
खरको छानो भए पनि, खरको छानो भए पनि वर्षाको पानी छेकेका छौ, खरको छानो भए पनि वर्षाको पानी छेकेका छौ, मलाई सधैँ खुसी राख्ने ठुलो सपना देखेका छौ। आफू दिनरात भोकै काम गरी कमाएको पैसा पठाई, आफू दिनरात भोकै काम गरी कमाएको पैसा पठाई स्वदेशमा आफ्नी बुढी आमाको भोक तिर्खा मेटेका छौ। खरको छानो भए पनि वर्षाको पानी छेकेका छौ, मलाई सधैँ खुसी राख्ने ठुलो सपना देखेका छौ।
थिला थिला परेर शरीर सुकेको छ आमा, थिला थिला परेर शरीर सुकेको छ आमा, बिछोडको पीडाले मुटु दुखेको छ आमा। सबैले भन्दा हुन् कमाएको छ परदेश गएर, सबैले भन्दा हुन् कमाएको छ परदेश गएर, थिला थिला परेर शरीर सुकेको छ आमा, बिछोडको पीडाले मुटु दुखेको छ आमा। सबैले भन्दा हुन् कमाएको छ परदेश गएर, तन यहाँ मन गाउँमा पुगेको छ आमा, तन यहाँ मन गाउँमा पुगेको छ आमा।
म पनि घरमा बसेको छु यही मुटु जलाई, म पनि घरमा बसेको छु यही मुटु जलाई, कोही बोल्ने नहुँदा उराट लाग्छ मलाई। बिमार हुँदा दबाई पानी सोध्ने कोही छैन, बिमार हुँदा दबाई पानी सोध्ने कोही छैन, यो दसैँमा घर आएर गर्देऊ थोरै भलाइ। म पनि घरमा बसेको छु यही मुटु जलाई, कोही बोल्ने नहुँदा उराट लाग्छ मलाई, कोही बोल्ने नहुँदा उराट लाग्छ मलाई।
पाइँदैनन् अब शीतल छहारी पाउन दुःख छ आमा, पाइँदैनन् अब शीतल छहारी पाउन दुःख छ आमा, अनि हामी गरिब छौँ भनेर सम्झाउन दुःख छ आमा। पाइँदैन अब शीतल छहारी पाउन दुःख छ आमा, अनि हामी गरिब छौँ भनेर सम्झाउन दुःख छ आमा। जन्म दिने आमा अरे सासूलाई दुश्मन ठान्ने गर्छन्, जन्म दिने आमा अरे सासूलाई दुश्मन ठान्ने गर्छन्, बिमार हुँदा एक घुट्की पानी पिलाउन दुःख छ आमा, बिमार हुँदा एक घुट्की पानी पिलाउन दुःख छ आमा।
तिमीलाई विवाह बन्धनमा बाँधिएको हेर्न मन छ, तिमीलाई विवाह बन्धनमा बाँधिएको हेर्न मन छ, छोरी सरह बुहारी ल्याएर अँगालोमा बेर्न मन छ। म अस्ताउन आँटेको घाम हुँ छोरो, म अस्ताउन आँटेको घाम हुँ, आज भोलि खै के हुन्छ। म अस्ताउन आँटेको घाम हुँ, आज भोलि खै के हुन्छ। बचेको सास छोरा बुहारीको साथमा फेर्न मन छ, तिमीलाई विवाह बन्धनमा बाँधिएको हेर्न मन छ, छोरी सरह बुहारी ल्याएर अँगालोमा बेर्न मन छ, छोरी सरह बुहारी ल्याएर अँगालोमा बेर्न मन छ।
तपाईँ यति बेला हुनुहुन्छ पश्चिमी साहित्यिक आवाजको रात्रिकालीन बसाइमा हुनुहुन्छ। आज मुक्तक सवाल जवाफ वाचन भइरहेको छ।
सरू मिस, अलिकति आवाज कस्तो आएको छ? ठिक आएको छ कि कस्तो आएको छ?
ठिकै छ यहाँ त।
ए हो, ल ठिक छ। अब म वाचन गर्छु राजन ज्ञवाली सरबाट सिर्जित मुक्तक। अगाडि बढाउन खोज्दा कदम लर्किए भने आमा, अगाडि बढाउन खोज्दा कदम लर्किए भने आमा, मायाले अङ्गालोमा बेर्न खोज्दा झर्किए भने आमा, मलाई पनि नराम्रो लाग्ला हजुरलाई पनि लाग्छ, मलाई पनि नराम्रो लाग्ला हजुरलाई पनि लाग्छ, अगाडि बढाउन खोज्दा कदम लर्किए भने आमा, मायाले अङ्गालोमा बेर्न खोज्दा झर्किए भने आमा, मलाई पनि नराम्रो लाग्ला हजुरलाई पनि लाग्छ, मिठा मिठा सपना सिसा सरह चर्किए भने आमा, मिठा मिठा सपना सिसा सरह चर्किए भने आमा।
दिनरात सेवा गर्छु भन्छिन् तल्ला घरे बबिताले। दिनरात सेवा गर्छु भन्छिन् तल्ला घरे बबिताले, हजुर भन्छु न भन्छिन् माझ घरे सीताले। धनले गरिब भएर के भयो, धनले गरिब भएर के भयो, मनका धनी हुनुहुन्छ, उहाँलाई नपाए मर्छु भन्छिन् उपल्ला घरे अस्मिताले। उहाँलाई नपाए मर्छु भन्छिन् उपल्ला घरे अस्मिताले। दिनरात सेवा गर्छु भन्छिन् तल्ला घरे बबिताले। हजुरकी बुहारी बन्छु न भन्छिन् माझ घरे सीताले। हजुरकी बुहारी बन्छु न भन्छिन् माझ घरे सीताले।
मुक्तकमा चाहिँ एक्कासी त्यो विषयवस्तु चेन्ज गरे जस्तो लाग्यो। उपल्लो तल्लो माझघर जन्ती लगी बरनी मिल्दै मिल्दैन, उपल्लो तल्लो माझघर जन्ती लगी बरनी मिल्दै मिल्दैन, हामी गरिब बबिता सीता अस्मिता धनी धनी मिल्दै मिल्दैन, मर्छु भन्नेले पनि छोडेर जान्छन् गाँस नमिठो भएपछि, मर्छु भन्नेले पनि छोडेर जान्छन् गाँस नमिठो भएपछि, उपल्लो तल्लो माझघर जन्ती लगी बरनी मिल्दै मिल्दैन, हामी गरिब बबिता सीता अस्मिता धनी मिल्दै मिल्दैन, मर्छु भन्नेले पनि छोडेर जान्छन् गाँस नमिठो भएपछि, उनको घरमा मासु भात हाम्रो घरमा चटनी मिल्दै मिल्दैन, उनको घरमा मासु भात हाम्रो घरमा चटनी मिल्दै मिल्दैन।
चोली अनि सारीमा पटुकी बेर्ने मन छ, चोली अनि सारीमा पटुकी बेर्ने मन छ, अलि पढे लेखेकी नाम थर हेर्ने मन छ। जस्ती त्यस्ती बुहारी नल्याउ छोरो अब, सम्झ जस्ती त्यस्ती बुहारी नल्याउ छोरो अब, बुढेसकालमा सहारा बनेर हेर्ने मन छ। चोली अनि सारीमा पटुकी बेर्ने मन छ, अलि पढे लेखेकी नाम थर केर्ने मन छ, अलि पढे लेखेकी नाम थर केर्ने मन छ।
यो मुक्तक सवाल जवाफको अन्तिम मुक्तकमा छु म। अन्तिम नै मेरो तर्फबाट अन्तिम मुक्तकमा छु। कलिलो उमेरमै किन तातियो भन्छ कि त समाजले, कलिलो उमेरमै किन तातियो भन्छ कि त समाजले, ऋण तिर्न नपाउँदै आत्तियो भन्छ कि त समाजले, सबैले आमा छोडी श्रीमतीको पछि लाग्यो भन्लान्, सबैले आमा छोडी श्रीमतीको पछि लाग्यो भन्लान्, कलिलो उमेरमै किन तातियो भन्छ कि त समाजले, ऋण तिर्न नपाउँदै आत्तियो भन्छ कि त समाजले, सबैले आमा छोडी श्रीमतीको पछि लाग्यो भन्लान्, विवाह गरेर राजन धेरै मात्तियो भन्छ कि त समाजले, विवाह गरेर राजन धेरै मात्तियो भन्छ कि त समाजले।
आमा छोराको माया सधैँ एकनास रहनेछ, आमा छोराको माया सधैँ एकनास रहनेछ, मलाई मेरो छोरोप्रति पुरा विश्वास रहनेछ। यो बुढी आमाको लागि बुहारी ल्याइदेऊ, यो बुढी आमाको लागि बुहारी ल्याइदेऊ, र पो मेरो बुढेसकालमा जिउने सास रहनेछ। आमा छोराको माया सधैँ एकनास रहनेछ, मलाई मेरो छोरोप्रति पुरा विश्वास रहनेछ, मलाई मेरो छोरोप्रति पुरा विश्वास रहनेछ।
मलाई पनि मेरी आमाप्रति पुरा विश्वास रहनेछ है त। यहाँनिर हार्दिक धन्यवाद दिन चाहन्छौँ। मैले वाचन गरेँ साहित्यप्रेमी राजन ज्ञवाली सरले लेखेका मुक्तक र मिसले वाचन गर्नुभयो।
गीता पाण्डे, दाङकी स्रष्टा गीता पाण्डेज्यूले लेखेका मुक्तक दुवैको सवाल जवाफ मुक्तक हामीले वाचन गऱ्यौँ यति बेला। मिठा थिए र मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि 81 विषयवस्तु परिवर्तन भयो जस्तो लाग्यो मुक्तकको बिचमा चाहिँ। हजुरलाई कस्तो लाग्यो मिस?
त्यही त यहाँबाट अलिकति परिवर्तन भएको छ हुन चाहिँ, तर मुक्तक चाहिँ दमदार छन्, मिल्न गएको
अन्तिममा आएर फेरि मिल्न गएछ, अन्तिममा आएर चाहिँ मिल्न गएछ। राम्रो छ, राम्रो लेख्नु भएको छ मुक्तकहरू।
छिटो सकाउन नै विषयवस्तु चेन्ज गरे होला।
त्यस्तै लाग्यो मलाई पनि। यहाँनिर भन्नुहुन्छ शान्ति थिङ लामा मिसले, मिस एकचोटि हाँस्नुहोस् न भन्नुहुन्छ। अब आमा भइसकेपछि त छोरालाई सम्झाउँदाखेरि के हाँस्नु भनेर नहाँस्नु भयो होला नि त। अब हाँस्नुहुन्छ मिस चाहिँ। अब चाहिँ
त्यही त अघि त अब
आमा भइसके त किन अब त्यो बढी हाँसेपछि त फेरि त्यो भएन नि होइन। अझ
त्यही त मुक्तक नै त्यस्तै खालको थियो अलि मार्मिक।
चस्मा पनि हुनुपर्थ्यो अझ नजिकमा आमा बन्नलाई त अब सकियो।
हजुर।
अब अर्को मुक्तक सवाल जवाबतर्फ जाउँ। हजुरले चाहिँ सुरुवात गर्न र परिचय दिन अनुरोध गर्न चाहन्छु मुक्तककारहरूको।
जे राजन ज्ञवालीले लेख्नु भएको छ र पुरुषतर्फ, नारीतर्फ जेसिका श्रेष्ठले लेख्नु भएको छ। राजन ज्ञवालीले लेख्नुभएको मुक्तकमा असन्तुष्ट जलन सरले आवाज भर्नुहुनेछ र जेसिका श्रेष्ठको मुक्तकमा मैले आवाज भर्नेछु। र यो मुक्तक नारीबाटै सुरु होला होइन सर? मैले त नारीको मात्रै लेखेको छु क्या, त्यही भएर।
नारीबाटै सुरु हुन्छ। योमा चाहिँ ऊ छ, विषयवस्तु रहेको छ नेता र जनता बीचको विषयवस्तु रहेको छ। नेता र जनता बीचमा हुने केही विषयवस्तुलाई उठाएर भएको वार्तालाप समेटिएको छ होइन र?
नेता र जनता बिचको। हजुर त्यस्तै छ। ल म सुरु गरेँ है त।
ल हुन्छ, हस्। जनताको नेताको त्यसरी पनि भन्नुहोस् न।
भन्नुहोस् आजकल। हजुर म चाहिँ जनता, जलन सर चाहिँ जनता,
म चाहिँ नेता, नेता। ल हस्, बधाई छ मलाई।
म चाहिँ नेता।
यो नेता चाहिँ राजन ज्ञवाली सर हुनुहुन्छ है फेरि।
भन्नुहोस् आजकल,
हस्,
भन्नुहोस् आजकल के हेर्दै हुनुहुन्छ नेताज्यू? भन्नुहोस् आजकल के हेर्दै हुनुहुन्छ नेताज्यू? कुर्सीसँगै घर अरू के फेर्दै हुनुहुन्छ नेताज्यू? देश विकास गर्ने बाचाको के हुँदैछ तपाईँको? देश विकास गर्ने बाचाको के हुँदैछ तपाईँको? संविधानमा कस्तो नियम केर्दै हुनुहुन्छ नेताज्यू? भन्नुहोस् आजकल के हेर्दै हुनुहुन्छ नेताज्यू? कुर्सीसँगै घर अरू के फेर्दै हुनुहुन्छ नेताज्यू? कुर्सीसँगै अरू के फेर्दै हुनुहुन्छ नेताज्यू?
नेता नपर्यो है। आजसम्म नभएको छुट्टै अन्दाज ल्याएर, आजसम्म नभएको छुट्टै अन्दाज ल्याएर, युवालाई स्वदेशमै केही कामकाज ल्याएर, आजसम्म नभएको छुट्टै अन्दाज ल्याएर, युवालाई स्वदेशमै केही कामकाज ल्याएर, विकासका सबै वाचा पुरा गर्नेछौँ हामीले, विकासका सबै वाचा पुरा गर्नेछौँ हामीले। आजसम्म नभएको छुट्टै अन्दाज ल्याएर, युवालाई स्वदेशमै केही कामकाज ल्याएर, विकासका सबै बाचा पुरा गर्नेछौँ हामीले। देखाइदिन्छौँ नेपालमा पानी जहाज ल्याएर, देखाइदिन्छौँ नेपालमा पानी जहाज ल्याएर।
भाषण गरेर मात्रै मन परी के काम दिनुहुन्छ? भाषण गरेर मात्रै मन परी के काम दिनुहुन्छ? भएका उद्योग बन्द गरी के काम दिनुहुन्छ? जनतासँग कर उठाएर संसदको भत्ता बढाउने, जनतासँग कर उठाएर संसदको भत्ता बढाउने, हामीलाई सम्झेर पागल चरी के काम दिनुहुन्छ? भाषण गरेर मात्रै मन परी के काम दिनुहुन्छ? भएका उद्योग बन्द गरी के काम दिनुहुन्छ? भएका उद्योग बन्द गरी के काम दिनुहुन्छ?
कसले भन्छ कलकारखाना बन्द हुँदैछ, कसले भन्छ कलकारखाना बन्द हुँदैछ, नेपालमा विकासको काम मन्द हुँदैछ। कसले भन्छ कलकारखाना बन्द हुँदैछ, नेपालमा विकासका काम मन्द हुँदैछ। निन्द्राबाट जागेर हेर्नुहोस् महोदय अब, निन्द्राबाट जागेर हेर्नुहोस् महोदय अब, विश्वमा नेपालको नाम बुलन्द हुँदैछ, विश्वमा नेपालको नाम बुलन्द हुँदैछ।
एयरपोर्टबाटै 33 किलो सुन लुटेका छन्। हेर्नुहोस्, एयरपोर्टबाटै 33 किलो सुन लुटेका छन्, जेलमै छन् कि ती लुटेरा छुटेका छन्।
ठुला ठुला नेताकै कर्मचारी अपराध गर्छन्, ठुला ठुला नेताकै कर्मचारी ठुला अपराध गर्छन्, झुटा आरोपलाई सोझा साझा जनता कुटेका छन्, एयरपोर्टबाटै 33 किलो सुन लुटेका छन्, जेलमै छन् कि ती लुटेरा छुटेका छन्, जेलमै छन् कि ती लुटेरा छुटेका छन्।
लुका छिपीको खेलमा छन् अहिले, लुका छिपीको खेलमा छन् अहिले, अनि आँसुको भेलमा छन् अहिले। लुका छिपीको खेलमा छन् अहिले, अनि आँसुको भेलमा छन् अहिले। 33 किलो सुन भित्र्याउने, 33 किलो सुन भित्र्याउने लुका छिपीको खेलमा छन् अहिले, अनि आँसुको भेलमा छन् अहिले। 33 किलो सुन भित्र्याउने चार दिवारी जेलमा छन् अहिले, चार दिवारी जेलमा छन् अहिले।
सरकार किन मौन छ भ्रष्टाचारीले गोजी भर्दा, सरकार किन मौन छ भ्रष्टाचारीले गोजी भर्दा, अब बस्न पाइँदैन सच्चाइमा लगाएर पर्दा। खुलेर भन्नुहोस् नेताज्यू, मुख खोल्नुहोस् अब, खुलेर भन्नुहोस् नेताज्यू, मुख खोल्नुहोस् अब, कसले कति लुट्यो व्हाइट बोडी खरिद गर्दा। सरकार किन मौन छ भ्रष्टाचारीले गोजी भर्दा, अब बस्न पाइँदैन सच्चाइमा लगाएर पर्दा, अब बस्न पाइँदैन सच्चाइमा पर्दा लगाएर पर्दा।
न्यायप्रति जनतालाई छिट्टै यकिन हुनेछ, न्यायप्रति जनतालाई छिट्टै यकिन हुनेछ र घोटालाको सत्य तथ्य छानबिन हुनेछ। न्यायप्रति जनतालाई छिट्टै यकिन हुनेछ र घोटालालाई सत्य तथ्य छानबिन हुनेछ। जब दुधको दुध पानीको पानी हुन्छ तब, जब दुधको दुध पानीको पानी हुन्छ तब न्यायप्रति जनतालाई छिट्टै यकिन हुनेछ र घोटालाको सत्य तथ्य छानबिन हुनेछ। जब दुधको दुध पानीको पानी हुन्छ तब त्यो पल सबैको लागि सुकुनको दिन हुनेछ, त्यो पल सबैको लागि सुकुनको दिन हुनेछ।
खुट्टा अघि बढाउनुहुन्छ उछिनेर पनि, खुट्टा अगाडि बढाउनुहुन्छ उछिनेर पनि, कानुन आफ्नो बनाउनुहुन्छ किनेर पनि। घोटालामा तपाईँको पनि हात भएर हो कि, घोटालामा तपाईँको पनि हात भएर हो कि, भ्रष्टाचारीलाई लुकाउनुहुन्छ चिनेर पनि। खुट्टा अघि बढाउनुहुन्छ उछिनेर पनि, कानुन आफ्नो बनाउनुहुन्छ किनेर पनि।
जनतासँग खाएको कसम तोड्ने कुरा हुन्न, जनतासँग खाएको कसम तोड्ने कुरा हुन्न, विश्वासघातीसँग नाता जोड्ने कुरा हुन्न। जनतासँग खाएको कसम तोड्ने कुरा हुन्न, विश्वासघातीसँग नाता जोड्ने कुरा हुन्न। जनता र नेतालाई सजाय बराबर छ यो देशमा, जनता र नेतालाई सजाय बराबर छ यो देशमा। जनतासँग खाएको कसम तोड्ने कुरा हुन्न, विश्वासघातीसँग नाता जोड्ने कुरा हुन्न। जनता र नेतालाई सजाय बराबर छ यो देशमा। हाम्रो विश्वास तोड्ने जोसुकै होस् छोड्ने कुरा हुन्न, हाम्रो विश्वास तोड्ने जोसुकै होस् छोड्ने कुरा हुन्न।
भोट माग्दा खुट्टामा ढल्छन् नेताहरू, भोट माग्दा खुट्टामा ढल्छन् नेताहरू, जितेपछि मन्दिरमा गई भेटी छर्छन् नेताहरू। उपचार नपाएर कैयौँ मर्छन् बाटोमा नै, देख्नु भएकै छ, उपचार नपाएर कैयौँ मर्छन् बाटोमा नै, आफू भने चिल्ला कारमा चढ्छन् नेताहरू। भोट माग्दा खुट्टामा ढल्छन् नेताहरू, जितेपछि मन्दिरमा गई भेटी छर्छन् नेताहरू, जितेपछि मन्दिरमा गई भेटी छर्छन् नेताहरू।
अन्तिम मुक्तक। शिक्षा निशुल्क छ, विद्यार्थीको उपकार भएको छ। शिक्षा निशुल्क छ, विद्यार्थीको उपचार भएको छ। गाउँ गाउँमा हस्पिटल खुले, मृत्युको हार भएको छ। शिक्षा निशुल्क छ, विद्यार्थीको उपकार भएको छ। गाउँ गाउँमा हस्पिटल खुले, मृत्युको हार भएको छ। जब तपाईहरूको भोटले हामी सत्तामा आयौँ हेर्नुहोस्, जब तपाईहरूको भोटले हामी सत्तामा आयौँ हेर्नुहोस्, शिक्षा निशुल्क छ, विद्यार्थीको उपकार भएको छ। गाउँ गाउँमा हस्पिटल खुले, मृत्युको भएको छ। जब जब तपाईहरूको भोटले हामी सत्तामा आयौँ, हेर्नुहोस् स्वास्थ्य शिक्षाको क्षेत्रमा गजबको सुधार भएको छ। स्वास्थ्य शिक्षाको क्षेत्रमा गजबको सुधार भएको छ। तपाईँ बाँकी छ तपाईँको तर्फ?
सकियो होला।
सक्यो है।
छैन, सकियो।
यति बेला कस्तो लाग्यो तपाईँहरूलाई? यो रहेको थियो नेता र जनता बीचको छोटो मुक्तक सवाल जवाफ रहेको थियो। राजन ज्ञवाली सरको ठाउँमा मैले वाचन गरेँ र हुनुहुन्थ्यो सर्जक हुनुहुन्थ्यो महिला सर्जक जेसिका श्रेष्ठ हुनुहुन्थ्यो। जेसिका श्रेष्ठ हुनुहुन्थ्यो, उहाँको ठेगाना रहेको छ रामेछापको ल्याङल्याङ गाउँ लेख्नु भएको रहेछ। ल्याङल्याङै गाउँ छ र रामेछापमा, मलाई त शङ्खै लाग्यो। अनि त्यसै गरी सर्जक राजन ज्ञवाली सर हुनुहुन्थ्यो। र अर्को मुक्तक सवाल जवाब छ। तपाईँहरू यति बेला हुनुहुन्छ पश्चिमी साहित्यिक आवाजको लाइभमा हुनुहुन्छ। मिस अलिकति निराश देखिनुहुन्छ आज, के भएको छ? कि स्वास्थ्य अवस्थामा खराबी?
होइन होइन, ठिक छु, ठिक छु म।
एकदमै।
सधैँ यस्तै हो क्या, यस्तै निराश देखिन्छु।
ए आउने शुक्रबार चाहिँ मजाले गीत गाउनुपर्छ है, हाँसी हाँसी गीत गाउनुपर्छ। आउने शुक्रबार चाहिँ दोहोरी धमाका आउनुपर्छ। आजको बसाइको अन्तिम सवाल जवाफमा छौँ होइन र?
हजुर, अन्तिम मुक्तक छ सवाल जवाब।
आजको अन्तिम सवाल जवाफमा छौँ र तपाईँहरूले जतिले हेरिराख्नु भएको छ सेयर गरिदिनु होला। हामीले केही तपाईँहरूलाई मनोरञ्जन होस् भन्ने हिसाबले सुरु गरेका छौँ र आजको यो सुरुवात हो मुक्तक सवाल जवाफ कार्यक्रम चाहिँ। योभन्दा अगाडि एकपटक दोहोरी कार्यक्रम गऱ्यौँ क्यारे, अब आउने शुक्रबार पनि हुनेछ र मुक्तक सवाल जवाफ पनि हप्ता हप्तामा एकपटक आउने कोसिस गर्नेछौँ। अब हामीले मुक्तक सवाल जवाफ वाचन गर्ने क्रममै अब वाचन गर्दैछौँ सर्जक साहित्यप्रेमी राजन ज्ञवाली गुल्मीका मित्र र सबिना पुलामी सिन्धुलीकी मित्रले लेख्नु भएको, सिर्जना गर्नुभएको, जवाफ दिनुभएको, उहाँले उहाँको जवाफ रूपी मुक्तकहरू पढ्नुहुनेछ, वाचन गर्नुहुनेछ सरू बस्नेत मिसले र म वाचन गर्नेछु राजन ज्ञवाली सरको। यहाँहरूले लेख्नु भएको छ, समसामयिक विषयवस्तु समाजमा बढ्दो विकृतिलाई उठान गर्ने कोसिस गरेका छौँ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ भनेर चाहिँ दुवैले आफ्नो तर्फबाट मत राख्नु भएको छ, एउटा विचार राख्नु भएको छ यहाँहरूमाझ, होइन र? अब कसो गरौँ, ढिला नगरी सुरु गरिहालौँ क्या मिस है?
हजुर, सुरु गरौँ।
हुन्छ, यति बेला मबाटै सुरु हुन्छ। जताततै तिमी नै छाएकी छेउ छोटा लुगा लगाएर, अलिकति रमाइलो छ है, तपाईँहरू कतै नजानुहोस्। जताततै तिमी नै छाएकी छौ छोटा लुगा लगाएर, सधैँ बार डिस्को धाएकी छेउ छोटा लुगा लगाएर, जताततै तिमी नै छाएकी छौ छोटा लुगा लगाएर, सधैँ बार डिस्को धाएकी छेउ छोटा लुगा लगाएर, तिमी जस्ताले गर्दा निर्दोष बलात्कृत हुँदैछन् देशमा, तिमी जस्ताले गर्दा निर्दोष बलात्कृत हुँदैछन् देशमा, जताततै तिमी नै छाएकी छौ छोटा लुगा लगाएर, सधैँ बार डिस्को धाएकी छौ छोटा लुगा लगाएर, तिमी जस्ताले गर्दा निर्दोष बलात्कृत हुँदैछन् देशमा, अन्य नारीलाई सताएकी छौ छोटा लुगा लगाएर, अन्य नारीलाई सताएकी छौ छोटा लुगा लगाएर।
रमाइलो। म चाहिँ छोटो लुगा लाउने मान्छे है।
भनिदिनु पर्यो, भूमिका नपर्यो है।
सबैले, हजुर, सबैले छोटा लुगामा रुचाउँछन्, मलाई के दोष? सबैले छोटा लुगामा रुचाउँछन्, मलाई के दोष? अनि अल्लारे मैतिर धाउँछन्, मलाई के दोष? म जस्ताले गर्दा बलात्कार बढ्यो रे, छक्क परे। हजुर, म जस्ताले गर्दा बलात्कार बढ्यो रे, छक्क परे। आफू माथिएर हामीलाई लगाउँछन्, मलाई के दोष? सबैले छोटा लुगामा रुचाउँछन्, मलाई के दोष? अनि अल्लारे मैतिर धाउँछन्, मलाई के दोष?
त्यसो हो। यौवनको मातमा ठुलो सङ्कट पर्न सक्छ सबु, यो चाहिँ सबु लेखिकाको नाम।
यौवनको मातमा ठुलो सङ्कट पर्न सक्छ सबु, पिपासु इज्जत लुट्न समीप सर्न सक्छ सबु। यौवनको मातमा ठुलो सङ्कट पर्न सक्छ सबु, पिपासु इज्जत लुट्न समीप सर्न सक्छ सबु। अहिले नै होसमा आउन पछि पछुताउनु पर्ला, अहिले नै होसमा आउन पछि पछुताउनु पर्ला। यौवनको मातमा ठुलो सङ्कट पर्न सक्छ सबु, पिपासु इज्जत लुट्न समीप सर्न सक्छ सबु। अहिले नै होसमा आउन पछि पछुताउनु पर्ला। फुलमा मौरीले चरे जस्तै शरीरमा चर्न सक्छ सानो सबु, फुलमा मौरीले चरे जस्तै इज्जतमा चर्न सक्छ सबु।
म आफ्नै पारामा जीवन चलाउन चाहन्छु। तिमीलाई के थाहा? म आफ्नै पारामा जीवन चलाउन चाहन्छु, यौवनको पछि लाग्नेलाई ढलाउन चाहन्छु। हिजो साधारण भएर हिँड्दा हेपेका थिए, हिजो साधारण भएर हिँड्दा हेपेका थिए, त्यसैले तिनीहरूको मन जलाउन चाहन्छु। म आफ्नै पारामा जीवन चलाउन चाहन्छु, यौवनको पछि लाग्नेलाई ढलाउन चाहन्छु, यौवनको पछि लाग्नेलाई ढलाउन चाहन्छु।
ए त्यसो हो, ल ठिक छ। जसले पनि खेलाउने खेल्ने तास हुन सक्छौ, जसले पनि खेलाउने खेल्ने तास हुन सक्छौ, यही पाराले आवाराहरूलाई खास हुन सक्छौ। जसले पनि खेलाउने खेल्ने तास हुन सक्छौ, यही पाराले आवाराहरूलाई खास हुन सक्छौ। सज्जन नारी भई समाजको विकृति जलाउ बरु, सज्जन नारी भई समाजको विकृति जलाउ बरु, जसले पनि खेलाउने खेल्ने तास हुन सक्छौ, यही पाराले आवाराहरूलाई खास हुन सक्छौ। सज्जन नारी भई समाजको विकृति जलाउ बरु, अरूलाई जलाउँदा तिमी आफै लास हुन सक्छौ, अरूलाई जलाउँदा तिमी आफै लास हुन सक्छौ। दह्रो छ है जवाब चाहिँ।
अरे जवानीमा खेल्न दिने मेरो मन त्यस्तो छैन, याद राख, जवानीमा खेल्न दिने मेरो मन त्यस्तो छैन, अरूको इसारामा स्वीकार्ने, अरूको इसारा स्वीकार्ने वचन त्यस्तो छैन। मैले छोटो कपडा लगाएर हिँड्ने मात्रै हो, मैले छोटो कपडा लगाएर हिँड्ने मात्रै हो। तिमीले सोचे झैँ यथार्थ जीवन त्यस्तो छैन, जवानीमा खेल्न दिने मेरो मन त्यस्तो छैन, अरूको इसारा स्वीकार्ने वचन त्यस्तो छैन, अरूको इसारा स्वीकार्ने वचन त्यस्तो छैन।
पुरुषलाई शीतल दिने छहारीको महत्त्व बुझ्नुपर्ने, पुरुषलाई शीतल दिने छहारीको महत्त्व बुझ्नुपर्ने र शोभा दिने चोली सारीको महत्त्व बुझ्नुपर्ने, पुरुषलाई शीतल दिने छहारीको महत्त्व बुझ्नुपर्ने र शोभा दिने चोली सारीको महत्त्व बुझ्नुपर्ने। तिमी जस्ता कहिले गर्दा केहीले गर्दा सबै बदनाम छन् हेर, तिमी जस्ता केहीले गर्दा सबै बदनाम छन् हेर। एक नारीले नै हो अर्को नारीको महत्त्व बुझ्नुपर्ने, एक नारीले नै हो अर्को नारीको महत्त्व बुझ्नुपर्ने।
सधैँ उमङ्ग र जोस हुनुपर्छ दुई दिन बाँचुन्जेल, मरिलानु के छ र होइन? सधैँ उमङ्ग र जोस हुनुपर्छ दुई दिन बाँचुन्जेल, अनि जवानीमा मोज गर्नुपर्छ दुई दिन बाँचुन्जेल।
चाहिँदैन।
सानो कपडाबाट होइन तुच्छ सोचले हुन्छ हिंसा, सानो कपडाबाट होइन तुच्छ सोचले हुन्छ हिंसा, सकारात्मक सोच राख्नुपर्छ दुई दिन बाँचुन्जेल। सधैँ उमङ्ग र जोस हुनुपर्छ दुई दिन बाँचुन्जेल, अनि जवानीमा मोज गर्नुपर्छ दुई दिन बाँचुन्जेल, अनि जवानीमा मोज गर्नुपर्छ दुई दिन बाँचुन्जेल।
एकदमै हार्दिक स्वागत छ यहाँ सबैलाई पश्चिमी साहित्यिक आवाजमा। यति बेला तपाईँहरू हुनुहुन्छ, कार्यक्रमको अन्तिम अन्तिमतिर हुनुहुन्छ। हामीसँग अब केही मुक्तकहरू मात्रै बाँकी छन्, सेयर गरिदिनु होला र साथी दिँदै जानुहोस्। अब मेरो पालो होइन र। पंक्षी बस्न चाहन्छ हरियो झाङ्गा देखेपछि, पन्छी बस्न चाहन्छ हरियो झाङ्गा देखेपछि, बुढो पनि जवान बन्छ तिघ्रा बाङ्गा देखेपछि। पन्छी बस्न चाहन्छ हरियो झाङ्गा देखेपछि, बुढो पनि जवान बन्छ तिघ्रा बाङ्गा देखेपछि, कसको मन पग्लिँदैन तिमी आफै भन सबु, कसको मन पग्लिँदैन तिमी आफै भन सबु, पन्छी बस्न चाहन्छ हरियो झाङ्गा देखेपछि, बुढो पनि जवान बन्छ तिघ्रा बाङ्गा देखेपछि, कसको मन पग्लिँदैन तिमी आफै भन सबु, छिनिएको कम्मरदेखि सबै नाङ्गा देखे तिघ्रा देखेपछि, छिनिएको कम्मरदेखि सबै नाङ्गा तिघ्रा देखेपछि, पन्छी बस्न चाहन्छ हरियो झाङ्गा देखेपछि, बुढो पनि जवान बन्छ तिघ्रा बाङ्गा देखेपछि। लौ झटारो।
चोखो मन, चोखो छ मन अनि चोखो छ मेरो जवानी, चोखो छ मन अनि चोखो छ मेरो जवानी, जमाना अनुसार चलेकी हुँ जानी नजानी। भन्छौ तिमी मृत्युसँग खेल्दैछौ भनेर, भन्छौ तिमी मृत्युसँग खेल्दैछौ भनेर, छोटा कपडा लगाउँदैमा के गरेर बेमानी। चोखो छ मन अनि चोखो छ मेरो जवानी, जमाना अनुसार चलेकी हुँ जानी नजानी, जमाना अनुसार चलेकी हुँ जानी नजानी।
आफू सज्जन दुनियाँलाई पागल मान्छेौ अरे, आफू सज्जन दुनियाँलाई पागल मान्छेौ अरे, छोटा लुगा मात्रै होइन तिमी भट्टी जान्छौ अरे। आफू सज्जन दुनियाँलाई पागल मान्छेौ अरे, छोटा लुगा मात्रै होइन तिमी भट्टी जान्छौ अरे। कहिले कुन कहिले आवारा सँगै लज छिरेर, कहिले कुन कहिले आवारा सँगै लज छिरेर, आफू सज्जन दुनियाँलाई पागल मान्छेौ अरे, छोटा लुगा मात्रै होइन तिमी भट्टी जान्छौ अरे। कहिले कुन कहिले आवारा सँगै लज छिरेर, मोहनी रूपले सबैलाई आफूतिर तान्छौ अरे, मोहनी रूपले सबैलाई आफूतिर तान्छौ अरे। ठुलो आरोप लाग्यो।
ल यो के पाउँछन् समाजले नचाहिने कुरा काटेर, के पाउँछन् समाजले नचाहिने कुरा काटेर, नारीप्रति पुरुषको सोच राम्रो हुनुपर्छ हेर। पुरुष जस्तै भट्टी गएर जाँड खाएका छैनौँ, देखेका छौ? पुरुष जस्तै भट्टी गएर जाँड खाएका छैनौँ। जसलाई पनि नकारात्मक हेर्ने नजर फेर, के पाउँछन् समाजले नचाहिने कुरा काटेर, नारीप्रति पुरुषको सोच राम्रो हुनुपर्छ हेर, नारीप्रति पुरुषको सोच राम्रो हुनुपर्छ हेर।
हजुरसँग एउटा मुक्तक बाँकी छ कि छैन?
छ, एउटा छ।
छ है। मेरो चाहिँ अन्तिम मुक्तक। समाजमा नारीका समस्या उठान गर्नुपर्छ, समाजमा नारीका समस्या उठान गर्नुपर्छ अनि सबैको ओठमा मिठो मुस्कान हुनुपर्छ। समाजमा नारीका समस्या उठान गर्नुपर्छ अनि सबैको ओठमा मिठो मुस्कान हुनुपर्छ। देश हिंसा मुक्त बनाउन आफू सभ्य भएर, देश हिंसा मुक्त बनाउन आफू सभ्य भएर समाजमा नारीका समस्या उठान हुनुपर्छ अनि सबैको ओठमा मिठो मुस्कान हुनुपर्छ। देश हिंसा मुक्त बनाउन आफू सभ्य भएर एक नारीले अर्को नारीको सम्मान हुनुपर्छ, एक नारीले अर्को नारीको सम्मान हुनुपर्छ।
अवश्य।
एकदमै
अब म चाहिँ अन्तिम मुक्तकमा छु म पनि। पुरुषले नारीको सम्मान गर्नुहुन्छ भने, पुरुषले नारीको सम्मान गर्नुहुन्छ भने, हाम्रो इज्जत बचाउन लागि पर्नुहुन्छ भने, म जस्ता सबै नारी सुध्रिन तयार छौँ, म जस्ता सबै नारी सुध्रिन तयार छौँ, नारी हितका लागि अघि सर्नुहुन्छ भने, पुरुषले नारीको सम्मान गर्नुहुन्छ भने, हाम्रो इज्जत बचाउन लागि पर्नुहुन्छ भने, हाम्रो इज्जत बचाउन लागि पर्नुहुन्छ भने।
एकदमै अन्तिममा आएर चाहिँ सहमतिमा कुरो टुङ्गेको छ है यो उसमा चाहिँ सवाल जवाफमा। आज हामीले तीनवटा सवाल जवाफहरू यहाँनिर वाचन गर्यौँ, जसमा रचनाकारहरू राजन ज्ञवाली सर हुनुहुन्थ्यो र पहिलो मुक्तक सवाल जवाफमा हुनुहुन्थ्यो दाङकी गीता पाण्डे हुनुहुन्थ्यो, आमा र छोराको भूमिकामा हामीले लेख्नुभएको थियो, हामीले वाचन गर्यौँ। र दोस्रो मुक्तक सवाल जवाफ रहेको थियो नेता र जनता बीचको मुक्तक सवाल जवाफ रहेको थियो, जसमा नेता म बने र जनता जेसिका श्रेष्ठ, नेता म राजन ज्ञवाली सरले लेख्नु भएको थियो, जनता जेसिका श्रेष्ठ लेख्नुभएको थियो, सरू मिसले वाचन गर्नुभयो। र त्यसै गरी तेस्रो मुक्तक सवाल जवाफ हामीले वाचन गर्यौँ भर्खर र त्यसमा म राजन गेवाली सरको मुक्तक वाचन गरेँ र सरू मिसले सबिना पुलामी सिन्धुलीकी सर्जक सबिना पुलामीज्यूको मुक्तक सवाल जवाफ वाचन गर्नुभयो। र यसै गरी आजको बसाई हामीले मुक्तक सवाल जवाफहरू, तीनवटा मुक्तक सवाल जवाफहरू वाचन गरेका छौँ र लेख्नुहुने, सिर्जना गर्नुहुने एकदमै मिठा मिठा होइन र, एकदमै मिठा मिठा लेख्नु भएको थियो मुक्तकहरू।
एकदम मिठा मिठा थिए मुक्तकहरू। सबैतिर राजन गेवाली हुनुहुँदो रहेछ, धेरै मुक्तक लेख्नु हुँदो रहेछ, त्यो पनि दमदार सबै।
राजन गेवाली सरका त अझ धेरै छन्, हामीले त यो बसाइमा यति नै गऱ्यौँ, आगामी बसाइमा आगामी हप्तामा गरौँला होइन। राजन गेवाली सरका मुक्तक सवाल जवाफहरू हामीले वाचन गऱ्यौँ, एकदमै धेरै लेख्नुहुन्छ मुक्तक सवाल जवाफहरू र कडा कडा लेख्नुहुन्छ, खुसी लाग्यो। र तीनवटा विषयवस्तुमा उठान गरेर दिनुभएको थियो, उपलब्ध गराउनु भएको थियो, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र आजको बसाइबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। आगामी बसाइमा त्योभन्दा जाँदा जाँदै अघि मिसबाट निम्तो दिन अनुरोध गर्न चाहेँ शुक्रबारको लागि।
हजुर, निम्तो त अब अस्ति नै थाहा भएको हो, अब त्यति बेलासम्म समयले के गर्छ होइन, कहिलेकाहीँ के हुन्छ भन्छ, कहिलेकाहीँ त्यस्तै काम पर्छ क्या, भन्न सकिँदैन, तर सकेसम्म आउने कोसिस चाहिँ रहनेछ।
काम पर्छ, समयले धोका दिन्छ होइन। एकदमै शुक्रबार
सालको पात टपरी हुने आइयो भने त्यो लयमा गाउनुपर्छ।
हे भएर एकदमै आगामी हप्ताको लागि हामीले लय पनि चयन गरिसक्यौँ। सालको पात टपरी हुने हे बरै नहुने सल्लैको भन्ने गीतमा चाहिँ, भाकामा चाहिँ
एकदम चलेको गीत क्या, अहिलेको यो परिवेशमा एकदमै चलेको गीत छ। पप गीत सुन्ने, इङ्ग्लिस गीत सुन्नेहरूले पनि यो गीत सुनिराखेका छन् क्या, त्यही भएर।
हामीले चाहिँ सर्जकहरूको सम्मान अनि नेपाली भाषा तथा भाषा साहित्य तथा कलाको सम्मान र पश्चिमी साहित्यिक आवाजको पनि उत्थान होस् भनेर चाहिँ हामीले यसै लागि परेका छौँ र पक्कै पनि यहाँहरूको साथ मिलिरहेको छ, आगामी दिनमा पनि मिल्नेछ। आगामी शुक्रबार तपाईँहरूको उपस्थिति रहोस्, रमाइलो गरौँला। आजको बसाइबाट हामी दुवै, म असन्तुष्ट, जति जतिले सेयर गर्नुभयो, जति लाइक गर्नुभएको छ, कमेन्टमा अहिले पनि आइराख्नु भएको छ, धेरैजना साथीहरू हुनुहुन्छ, सबैको नाम लिन सकिएन, माफ गर्नुहोला, कमेन्ट वाचन गर्न सकिएन, त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ र तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र सेयर गर्नुहुने सबै सबैमा आभार व्यक्त गर्दै पश्चिमी साहित्यिक आवाजका केन्द्रीय कमिटीमा रहनुहुने साथीहरू र ग्रुपहरूमा रहने साथीहरू र त्यसै गरी अन्य स्वदेश तथा विदेशमा रहनुहुने साथीहरू सम्पूर्ण साहित्यप्रेमी मनहरूमा हार्दिक आभार व्यक्त गर्दै आजको बसाइबाट हामी बिदा हुन चाहन्छौँ। मिस जाँदा केही भन्नुहुन्छ?
छैन,
हार्दिक धन्यवाद सम्पूर्णमा।
बिदा हौँ त।
हस्, छुट्टिन्छौँ।
हजुर, हस् त, नमस्कार, शुभरात्रि सम्पूर्णमा।
नमस्ते, शुभरात्रि।
हजुर।